भाउजूको होस आयो। दाइ!
माइला, किन छोड्यो तिनीहरूलाई?
आज सायद परेन। जाउँ।
दाइ, भाउजूको होस आयो नि।
मुना, तिमी ठिक त छौ नि? तिमी कसरी लड्यौ?
सुन्नुहोस् त, हजुरको बिरामीको टाउकोमा धेरै असर परेछ। हजुरले धेरै कुरा सोध्नु भएन। धन्न होस आयो।
होस आए पनि केही फरक पर्दैन मिरा। त्यसलाई के गर्नुपर्छ मैले जानेछु।
जानेछु मात्रै होइन काकी, जान्नुपर्छ। अझै त्यो अलक्षिणीलाई यो घरमा राख्यो भने त के के हुने हो हुने हो। के थाहा कतै काकालाई जस्तै।
भयो भयो नानी, योभन्दा नबोल ल। पख ल, म पानी खान्छु।
दाइ, भाउजूलाई त औषधि खुवाउने बेला भयो नि।
ए हो त है, म त कस्तो बिर्सिरहेको रहेछ। बस त मुना।
तिम्रो साथमा भए हाँस्न सक्छु म, तिमी बिना कहाँ बाँच्न सक्छु म। जति दुःख परे पनि सहन सक्छु म। तिमीले दुःख दिए पनि तिम्रो बनी रहन सक्छु म।
जाउँ कि नजाउँ? होस्, जेसुकै होस्, एकचोटि भेटेर आउँछु।
नानी, भित्र गएर पवित्र पक्रेर लिएर आऊ।
के भएको रहेछ यसलाई?
टाउकोमा अलि असर परेको छ रे आमा, धन्न ठुलो चोट चाहिँ लागेन।
हिँड्दाखेरि अलिक विचार पुर्याएर हिँड्नु पर्थ्यो नि। ल बुहारीको ख्याल म गर्छु, तिमीहरू दाजु बहिनी चाहिँ घाँस काट्नु जाओ, गाईबस्तु करा कराइ छ।
आजु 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 आजु।
बुहारी भएर सुतेर खानु पाउँछस्? बुहारी भएर सुतेर खानु पाउँछस् त? कस्तो आमाले जन्माएको हो यस्तालाई?
मलाई जे भन्नु छ आमा, तर मेरो आमालाई केही पनि नभन्नु।
के रे के रे, तेरो आमाले केही भन्नुहुन्न रे? के नभन्ने? तेरो आमा को हो तेरो आमा? ल खा, ल खा, तँलाई आज मुख मुखै लाउँदिरहेछ है मलाई। तेरो अझ रुन्छेस्, अझ रुन्छेस्, अझै पुगेन क्या यसलाई त। ल ल ल, त धेरै रुँदी रहेछ अझ यहाँ बसेर। को हो तेरो आमा?
मेरो आमा मेरो लागि भगवान हो, उहाँभन्दा ठुलो कोही छैन यो संसारमा।
आमाको त्यस्तो माया लाग्छ भने किन बिहा गरेर आइस? तँलाई जा, बाटो खुल्लै छ।
मेरो धरती माता, मेरो भगवान, यदि आमाको इज्जत जान्दैन भने म पनि यहाँ बस्ने थिइनँ।
भगवान, म कति अभागी रहेछु। आफ्नै आँखा अगाडि आफ्नो छोरीलाई नाना थरी भनेर पिटिरहँदा पनि हेरिरहनु पर्ने। केही गर्न सकिनँ छोरी, मैले तिम्रो लागि केही गर्न सकिनँ। माफ गरिदेऊ मलाई।
के हो मदनकी आमा, लोग्ने मरेको महिना दिन भएको छैन, रातो टिका लाएर हिँडेछ, रातो साडी लाएर हिँडेछ, रातो ब्लाउज लाएर हिँडेछ, के पारा हो यो?
अनि के हुन्छ त? लोग्ने मान्छेले चाहिँ सुहानी मर्दाखेरि हप्ता दिन नकर्दै बिहे गर्नु हुने, हामीले चाहिँ रातो लाउनु नहुने।
यस्तो कुराहरू चल्दैन मदनकी आमा। हाम्रो पुस्तौँदेखि चलिआएको रीतिरिवाजलाई तिमीले परिवर्तन गर्न मिल्छ? तिमीले यस्तो गरेर हिँड्यौ भने तिम्रो मरेको पोइको आत्माले पनि शान्ति पाउँदैन होला। तिमी जति उमेरको मान्छेले यसरी हिँडेपछि नयाँ आउने पिँढीले के सिक्ने? हाम्रो पुर्खाले चलाएको रीतिरिवाज मासिँदैन? यदि समाज चाहिन्छ भने चलिआएको रीतिरिवाजलाई मान्ने गर मदनकी आमा, मैले भनिदिएको छु नि।
अब काजी खानदानको मान्छेले भनेपछि मान्नै पर्यो होइन, गएर कपडा फेर्नै पर्यो।
मदन दाई, नलको भारी त ठुलै छ त।
छ बहिनी, यति त ल्याउनु परेको।
के हो दाई, तपाईँको बुढी त औँसिया भनेको सुनेको थिएँ त मैले।
कसले भन्यो तिमीलाई?
कसले भन्नु, गाउँभरि सबै त्यही हल्ला छ।
मान्छेहरू अबुझ भएपछि यस्तै हो बहिनी।
खै के हो के हो। ल त दाई म लागेँ है।
बुढी के भयो?
जाडो भयो।
औषधि खायो?
नै, खाएकी छैन।
औषधि त समयमा खानुपर्छ नि।
मैले त यसलाई अघि नै खाऊ भनेको नि, भनेको माने पो। ल बुहारी औषधि खाऊ, ल ल पानी न औषधि खाइहाल त।
सुन्नु न, आमाको कस्तो न्यास्रो लागेको थियो।
न्यार्सो लाग्यो भए हिँड नि त, म पुर्याइदिन्छु।
घरमा धेरै काम छ, हजुर किन जानु, म आफै भेटेर फर्किहाल्छु नि।
तिम्रो टाउकोमा अलि असर परेको छ अरे, एक्लै नहिँड मुना।
छैन, म ठिक छु। म एकैछिन आमालाई भेटेर आइहाल्छु नि है।
ल त्यसो भए जाउँ न त।
होइन, कस्तो खालको श्रीमती हो मदनी तेरो? बुहारी भएपछि जतिखेर भने उतिखेर घर छोडेर जानु पाइन्छ? कस्तो संस्कार नभागी।
आमा बेचारी सानै छ, आमालाई भेट्न मन लाग्यो होला, भेटेर आइहाल्छ नि।
म त त्यो औँस्यालाई तेरो टाउकोमा चढ। औँस्याले मान्छे खान्छ भनेको तँलाई थाहा छैन कि क्या हो?
त्यो एउटा भ्रम हो आमा। मान्छेको मृत्यु भनेको आफ्नो कर्म हो। कर्मले नै मान्छेको मृत्युको घोषणा गर्छ।
अँ, तै जान्ने छस्, परेपछि थाहा हुन्छ तँलाई। आमाको त्यस्तो माया लाग्छ भने किन बिहा गरेर आइस? तँलाई जा, बाटो खुल्लै छ।
मेरो धरती माता, मेरो भगवान, यदि आमाको इज्जत जान्दैन भने म पनि यहाँ बस्ने थिइनँ।
के गर्दै होली नानी? त्यसलाई कति पीडा भएको होला। हे भगवान, हे भगवान, आफ्नै आँखाले देखेर आएको छु। मैले त्यसलाई कसरी भेट्ने होला, के गर्ने होला? एकचोटि आइदिए नि हुन्थ्यो नि त्यो आमा भन्दै।
आमा,
नानी,
आमा,
नानी, त ठिक छेस्? त ठिकै छ, तेरो घरमा पनि राम्रै छ।
ठिक छु आमा। सासु आमाले पनि मलाई हजुरले जति नै माया गर्नुहुन्छ। आमा, तपाईँ चाहिँ किन रुनु भएको?
तैँले मसँग कति सजिलै झुटो बोलिस् है, मेरो सासूले तपाईँले जस्तै माया गर्नुहुन्छ भनेर। म धेरै दिन नआएपछि तेरो धेरै न्यास्रो लागेर म तेरो घरमा गएको थिएँ। तेरो घरमा म जाँदा तेरो सासूले तँलाई गरेको व्यवहार मैले देख्न नसकेर म त्यहाँबाट तँलाई थाहा नै नहुने गरी फर्केर आएँ छोरी। मेरो बाबा जहिले कति दुःख खेपिस् नि।
अनि हजुरले नि भन्नुभएको होइन आमा, घरको कुरा माइतीमा आएर भन्नु हुँदैन भनेर।
काकी, म तपाईँलाई एउटा राम्रो उपाय सिकाउँछु, तर एउटा शर्तमा।
कस्तो शर्त?
यदि मदनेको बिहे मसँग गराइदिनुहुन्छ भने त्यो औँसियालाई घरबाट निकाल्ने 100% उपाय म दिन्छु।
तिमीलाई मैले बुहारीको रूपमा पाउनु त मेरो भाग्यको कुरा हो। तिमी ढुक्क हो, मेरो छोराको बिहे त म तिमीसँगै गराइदिन्छु। तर त्यो औँसियालाई मेरो घरबाट निकाल्ने उपाय देऊ मलाई।
ल सुन्नुहोस् काकी, मदने र त्यो तपाईँको कान्छी छोरी औँसियाको पक्षमा छ। कान्छीलाई त मैले भनेअनुसार गर्नुभयो नि।
अँ गरे नानी।
त्यसो भए त्यति बेला काम भइसक्यो होला। अब तपाईँले जेठीलाई बोलाउनु, जेठीले भनेको कुरा मदनले एक वचनमै मान्छ।
तिमीले ठिक भन्यौ मिरा, तर जेठी छोरीको पनि के भर?
तपाईँ चिन्ता नगर्नु, त्यो पनि म सिकाउँछु।
लु भनिहाल न त, कसरी हो?
ए एकछिन पर्ख, एउटा कुरा बिर्सेछु मैले।
कुखुरा बेचे पैसा थियो कि ला।
पर्दैन कि आमा, हजुर आफै राख्नुहोस्।
मलाई किन चाहियो फेरि, किन पर्दैन? ल तँलाई यताउता गर्नुहुन्छ, ल राख राख
पर्दैन भने।
राख, चाहिएको कुरो लिन पाइयो नि त। अनि नानी मलाई साह्रै अत्यास लाग्छ, बेला बेलामा यसो आइज न है मौका मिल्यो भने। ल जा जा, फेरि ढिला हुन्छ, जा।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको। आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको। आँसुको तुलेको पानी खोलेछु आँखैमा, टक्कै लुटियो चौतारीमा, निन्द्रा रातैमा हो गहना नारीको, गहना नारीको।
नमस्ते काजी साहब।
ए नमस्ते, त आइस?
आएँ काजी साहब, किन बोलाउनु भएको?
मेरो बुवा केही समय घर आउनुहुन्न, त्यही भएर तँलाई मैले यो घरमा नोकर राख्न खोजेको। बन्छस् होइन त यो घरको नोकर?
अब काजी खानदानको नोकर बन्न पाउँदा म बन्दिनँ होला त?
भाग्यमा त लेखेरै ल्याएको रहेछस् नि। सुन, आज म त्यो पारी गाउँ जानु छ, त्यो मदनले छ नि,
अँ काजी साहब, त्यो मेरो साथी हो।
अब तेरो साथी होइन, मेरो ऋणकर्ता हो। त्यसले आजको भाका राखेको छ, जा मागेर लिएर आइज। यदि दिएन भने त्यसो घरमा बाख्रा कुखुरा के छ सबै उठाएर लिएर आइज।
आफ्नै साथीलाई कसरी त्यस्तो गर्नु काजी साहब?
अहिले तेरो साथी होइन, जागिर सम्झी, नुनको सोझो गर्न सिक।
हस् काजी साहब, म लागेँ है त।
पक एकछिन। ल, काजीको नोकर भएर मैले धैलो भएर हिँड्ने, सफा कपडा लाएर हिँड्नुपर्छ।
हस् काजी साहब।
साहब, म गएँ है त अहिले।
ल ल, त्यो काम गरेर चाहिँ आइज नि फेरि।
हस् काजी साहब, म गएँ। मदने,
ए रामे त आइस, आइज बस।
म बस्न आएको होइन, आजबाट म काजीको नोकर हो। काजीको पैसा आज दिन्छु भने थिएछ त,
दिन्छु त भनेको थियो रामे, हेर्न आज पैसै भएन।
भएन भने सुख पाउँछस्? यदि पैसा दिनुहोस् भने घरमा भएको कुखुरा बाख्रा जे छ उठाएर ल्याउने आदेश छ, के गर्छस्?
अहिले पैसा छैन त रामे, के गर्ने होला?
त्यसो भए बाख्रा लान्छु।
बुढा, बाख्रा बेच्न लाग्नु भयो?
बेचेको होइन मुना, बाउ मर्दाखेरि काजक्रिया गर्नको लागि काजीसँग ऋण लिएको थियो, त्यो ऋण तिर्न सकेन, त्यसैले बाख्रा लान लागेको।
बुढा, मलाई आमाले दिनुभएको सुन। दाइ लिनुहोस्, हाम्रो बाख्रा छोडिदिनुहोस्।
यो सुनले त पुग्दैन होला, म बाख्रा पनि लान्छु, बाँकी कुरो काजी साहबले गर्नुहुन्छ।
बुढा, म त भुसुकै बिर्सेछु, मलाई आमाले प्याउ कुखुरा बेच्नु भएको पैसा दिनुभएको थियो। जानु न, ल्याइहाल्नु जानु।
ए बहिनी त आइस?
आए दाइ। भाउजू नमस्ते।
नमस्ते। होइन, तँहरूलाई चाहिँ के भयो नि, निकै झोक्रेर बसेको देख्छु त।
आमा, काजीको पैसा समयमै तिर्न सकेन, म बाख्रा उठाएर लग्यो।
घरमा यस्तो औँसिया भएपछि के के हुन्छ हुन्छ।
माफ गरिदिनुहोस् आमा।
मुना, यो के गर्न लागेको?
म औँसिया हो, म मर्छु, छोडिदिनु मलाई।
अनि आमा, तिमीले आत्महत्या गर्न खोजेको आमाले थाहा पायो भने आमाले के सोच्ला?
आमा!
मिरा, कहाँ जान्ला त?
बजार हिँडेको काकी।
के कामले नि?
साडी किन्न जान लागेको।
के हो, बिहे गर्ने विचार गरी के हो?
के थाहा, लगन जुरेको रहेछ भने हुन पनि सक्छ।
ल ल, छिटै बिहे गर, भतेर खानु पाउँछ।
ल त काकी, अहिले म गएँ ल।
एकछिन पर्ख।
के काम थियो र काकी?
मुलोको बिउ ल्याउनु थियो।
हुन्छ हस्, ल म गएँ ल काकी।
मदन, म पैसा लिन आएको।
अहिले मसँग 2000 मात्रै छ।
यो पैसाले कहाँ पुग्छ? ब्याज पनि पुग्दैन। मैले तँलाई आपत पर्दाखेरि 5000 दियो, अब समयमा तिर्न सकेनस्, ब्रासलेट खोल।
कुमार भाइ, यो ब्रासलेट त मेरो बाउको चिनो हो।
त्यही बाको चिनो भनेर तँलाई नबेच भनेर मैले पैसा दिएको। अब समयमा तैँले पैसा तिर्न सकेनस्, तेरो हातको ब्रासलेट खोल।
नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको। आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन।
बहिनी, आमा खै त?
खै चामल लिएर जानुभएको थियो, कहाँ जानुभएको थाहा छैन।
यो आमालाई पनि के के भएको के के भएको।
चाहेर पनि पाउन नसक्ने भनेको यो संसारमा आमा बाबा मात्रै हुन्। त्यसैले जे जस्तो भए पनि हामीले आमा बाबाको मन दुखाउनु हुन्न हजुर।
भाउजू, तपाईँ त कति बुझ्ने हुनुहुँदो रहेछ है।
सबै कुरा समयले सिकायो नानी। जब मेरो बाले म छोरी जन्मियो भनेर हामीलाई छोडेर जानुभयो नि, तब आमाको पीडा मैले देखेकी छु। बिचरी मेरी आमा आफू भोक भोकै बसेर भए पनि मेरो पेट भरिदिनुहुन्थ्यो। आफ्नो मनभरि पीडा भए पनि मेरो अगाडि पीडा नभए जस्तै गर्नुहुन्थ्यो। यदि आफ्नो आयो अरू कसैलाई दिन मिल्थ्यो भने मेरो सबै आयो मेरी आमालाई दिन्थे।
भाउजू नरुनु। दाइ, आमा चाहिँ कहाँ जानुभएको?
यो चामलले हजुरको छोरीलाई सुत्ने बेलामा छर्किदिनु। भोलिपल्टबाट हजुरले सोचेको काम सबै पुरा हुन्छ।
हस् माता।
रामे, ए रामे।
हजुर काई साहब।
सुन त, मिरालाई मैले बोलाएको छ भनेर भन्दै जा।
हस् काई साहब। मिरा, तँलाई काई साहबले बोलाउनु भएको छ।
किन बोलाउनु भएको रे?
जा न, गएपछि थाहा भइहाल्छस् नि।
किन बोलाउनु भएछ? कतै अस्तिको पैसा फिर्ता माग्नको लागि त बोलाउनु भएको होइन? फेरि मैले त 3 महिनाको भागा राखेको थिएँ।
ओए, के सोचे?
केही पनि होइन।
के होइन भने जानु त घरमा, काई साहब कुराउनु भएको छ।
भएको सानकाजी साहब?
किन बोलाएको यसो अनुमान गर त।
मैले त अन्दाज लगाउनै सकिनँ सानकाजी साहब।
त्यसो भए आँखा चिम्म गर त एकचोटि।
किन र काजी साहब?
मैले भनेपछि आँखा चिम्म गर्न।
हस्।
अब खोल त।
सुनको मारवाडी कसको लागि काजी साहब?
मेरो छेउमा अरू को छ? तेरै लागि हो। ला
तर यो सब मलाई किन काजी साहब?
बिस्तारै थाहा पाउँछस्, जा अहिले त।
हस् काजी साहब।
काई सर, किन सुन दिनुभएको त्यसलाई?
तैँले अहिले यस्तो कुरो बुझ्दैनस्, जा गर आफ्नो काम गर।
छोरी टाउको दुख्यो भनेर सुतिरहेछ। यिनीहरू जानेभन्दा अगाडि छोरीको जिउमा चामल छर्किदिन्छु।
आमा के भयो?
के हुनु नि, खुब मिठो पकाएछ तेरो बुढीले तरकारी। कति दिनपछि मासु खाउँला भनेर ल्याएको, यस्तो ढङ्गको बुहारी। तिमीहरू नै खाऊ है अब यो ल, मलाई चाहिँ पुग्यो। खा, तेरो बुढीले पकाएको तै खा। सुन, यो सबै धन्दा गरेर सुत्ने नि फेरि, यहाँ जुठो भाँडा लाएर सुत्ने होइन भन्दैछु मैले।
झर्दा आँसु पुछिदिने तिमी नै त हौ नि माया, तिमी नै त हौ नि माया। झर्दा आँसु पुछिदिने तिमी नै त हौ नि माया, तिमी नै त हौ नि माया।
मैले तँलाई किन बोलाएको थाहा छ?
थाहा छैन।
तँ मदनलाई मन पराउँछस् होइन?
हो।
तँ मदनलाई जसरी पनि आफ्नो बनाउन चाहन्छस् होइन?
हो।
हेर, यो संसारमा पैसाभन्दा ठुलो कुरो केही छैन। यदि तैँले मैले भनेको मान्छस् भने म मदनलाई किन्न पुग्ने पैसा दिन्छु। मन्जुर छ होइन? अब यसै गरी त्यसलाई पैसाको लोभ देखाउनु पर्यो। तँलाई सुन मैले त्यसै दिए हो र मिरा।
के चिया बनाएस् त? चिया।
के भयो बहिनी?
यस्तो चिया नि पकाउने, आमालाई सुगर छ भन्ने थाहा छैन बाउजू? बाउलाई जस्तै आमालाई पनि मार्न लाग्नु भयो क्या। हिँड्नु आमा, म तपाईँलाई अर्को चिया बनाइदिन्छु।
यस्तो चिया नि पकाउने हो त? ल तेरो चिया तै खा।
चरी काकी, काकी।
ए मिरा त आइस।
आए काकी।
है म आउँछु।
काकी, मुलाको बिउ आयो। कस्तो गर्मी भयो काकी मलाई त।
मिरा, कान त टल्केछ नि त, कसले दियो?
कसले हुनु नि काकी, हिजो बजार जाँदा किनेर लाएको।
ए ल काकी, म गएँ है। ल ल।
होइन, झोक्राएर मात्रै बस्ने हो कि घाँस काट्न जाने हो?
मुना, जाऊ अर्को नाउलो पनि ल्याऊ, म नि सँगै जान्छु।
आमा, यतिका दिन भइसक्यो बहिनी कहाँ गएको?
ए छोरी, तेरो दाइलाई पनि थाहा छैन। त्यो पारी गाउँको सन्ते छ नि, तँलाई त थाहा छैन, तँ त भर्खर भर्खर आइरहेछ, के थाहा। त्योसँग पोइलाई गएकी छ कि।
हो र?
हो।
झर्दा आँसु पुछिदिने तिमी नै त हौ नि।
होइन, मदनको बुढाबुढी पानी खाँदै?
आ काका खाँदै।
अनि पानी खाएर कहाँ जानु लाग्यो त?
घाँस खान जानु लागेको।
अनि बाख्राहरू त काजीले उठाएर लग्यो भने होइन र?
एउटा म बाख्रा लगायो काका, अरू त घरमै छ।
ए सुन मदने, यो गाउँघरको सम्पत्तिले केही पनि हुँदैन। पैसाको अनिकालमा बस्नुभन्दा त मुगलन जा। मेरो छोराले हेर त, अहिले मुगलन गएर कति पैसा कमाएको छ।
धनीले पैसा राम्रै कमाएको छ है काका।
कमाएको छ नि, अब बिस्तारै बजारमा जग्गा किन्छु भनेछ।
ढिलो हुन्छ जाउँ।
मुना नाम्लो
नाम्लो त्यहीँ परेछ त, बिर्सिनु भयो?
हस् त काका, हामी जान्छ है।
ल ल ल।
लौ छोरी आलु खाऊ, मिठो छ यो, अहिलेको सेतो आलु हो।
मिठो रहेछ, गुलियो रहेछ।
पाकेछ?
पाकेछ।
हेर छोरी, तेरो भाउजू एकदम अलक्षिणी छे। अब मैले भनेको तेरो दाइले मरिकाटे मान्ने होइन, तैँले भनेको त मान्छ नि। जसरी हुन्छ तेरो दाइलाई फकाएर छोड्दे भन्।
चिन्ता नगर्नु आमा, दाइलाई कसरी मनाउनु पर्छ मैले जानेको छु। ऊ आलु डढ्यो त्यो हेर्नु आमा।
ओहो नभन्दै है।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको। आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको। आँसुको नौतले कम्पनी खोलेछु आँखैमा, थकाइ लुटियो चौतारीमा निन्द्रा।
अब तिमीले बिहेको तयारी गरे हुन्छ।
साँच्चै हो र काकी?
हो मिरा, तिमीले दिएको उपायले काम गर्यो नि।
त्यसो भए उजेली पनि तपाईँकै पक्षमा आयो होइन त काकी?
आई मिरा आई, तर एउटै समस्या भयो।
के समस्या हुनेवाला सासूजी?
के हुनु नि हुनेवाला बुहारी, त्यो मन्त्र लाउने मातालाई काम भएपछि 2000 दिन्छु भनेको थियो, अहिले मसँग छैन।
यति जब सानो कुरामा पनि किन चिन्ता लिनुभएको मेरो हुनेवाला सासु आमा? म छुइनँ र? बुढा, बुढा, कस्तो गाह्रो भयो, एकछिन बिसाएर बसौँ न।
हो बस न बस, म यहीँ बस्नु। मुना,
हजुर।
म त त्यो काकाले भने जस्तै परदेश जाउँ कि?
पर्दैन।
किन र मुना, म नि मुगलान जान्छु, टन्न पैसा कमाउँछु, तल बजारमा घर बनाउँछु अनि तँलाई सुखसँग राख्छु।
मलाई त्यति सुख पनि चाहिँदैन, बरु म मेलापात खेतबारीको सबै काम गर्छु, तर म तपाईँलाई त्यति टाढो पठाउँदिनँ। त्यही माथि हामी महिलाको खुसी भनेको आफ्नो श्रीमानको साथ हो। मलाई हजुरसँगै भएपछि अरू केही चाहिँदैन।
भाउजू तपाईँ आउनुभयो?
हजुर।
दाइ खोइ त?
बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ।
ल ल भित्र गएर खाना पकाउनु।
नानी,
के भयो फेरि?
मबाट के गल्ती भएर त्यस्तो?
औँसियामा जन्मेको मान्छेको गल्ती हुनुपर्छ र? दाइ,
बहिनी।
भाउजूलाई छोडिदिनु।
होइन, के भन्छ यो?
हो दाइ, आमाले भने जस्तै भाउजू अलक्षिणी छे। यदि यो भाउजू यहाँ घरमा राख्नुभयो भने बाउलाई जस्तै आमालाई पनि खान सक्छ। के तपाईँ आफ्नो जन्म दिने आमा मरेको हेर्न चाहनुहुन्छ दाइ? यदि चाहनुहुन्न भने मैले भनेको मान्नुहोस्, भाउजूलाई छोडिदिनुहोस्।
हेर बहिनी, म यस्तो अन्धविश्वासको कुरा मान्दिनँ। मलाई यस्तो कुरामा विश्वास लाग्दैन।
परेपछि थाहा हुन्छ। मलाई आमा र तपाईँ घुमाउनु छैन दाइ।
अब भने मलाई ढुक्क भयो मिरा।
कति मिरा मिरा भनिराख्नु भएको, अब त हुनेवाला बुहारी भन्नु न।
ल ल हुनेवाला बुहारी।
बुहारी होइन, भाउजू भन्।
खोइ भाउजू पनि कसरी भन्नु, त्यही मिरा पाउनुको लागि तपाईँको घरमा नोकर बस्या हो रे रामे।
के रे?
हो काजी साहब, मैले त्यही सुनेको।
त्यो भुसुनालाई मैले जानेको छु, मैले पाल्ने मलाई डस्ने।
सबैभन्दा उत्तम काजी साहब, मैले भनेको मान्नुहुन्छ भने एउटा काम गर्नुहोस्।
तैँले ठिक भनिस् गोपाल।
ठिक मात्रै होइन, धेरै ठिक भने। बरु अहिले गइहाल्नुहोस्।
काजी जस्तो मान्छे कहाँ जान्छ? बरु त जा, त्यसलाई यहाँ पठाइदिए।
हस् काजी साहब। ए माताजी, कहाँ जान लाग्नु भएको?
म त पूजाको सामान लिन जान लागेको गोपाल भाइ।
पूजाको सामान छोडिदिनु, हजुरले काजी साहबले बोलाउनु भएको छ।
किन बोलाउनु भएको रहेछ त?
किन बोलाएको भन्ने कुरा त जान्नु न, थाहा पाइहाल्नुहुन्छ नि।
कहाँ हुनुहुन्छ अरे?
माथि जङ्गलमा हुनुहुन्छ।
ल त म गएँ।
हस्।
ओइ मदनी, किन नबोली हिँड्ने हो?
तँ जस्तो घटियासँग किन बोल्नु?
हेर मदनी, जे गर्नु जागिरले गर्यो, नुनको सोझो त गर्नै पर्यो।
हो, नुनको सोच गर्नुपर्छ, तर एउटा साथी भएपछि साथीको समस्याको समाधान गर्न नसके पनि दुई चार दिनलाई त मिलाउन सक्दैस् नि।
त्यो त हो यार, तर के गर्नु, पैसाको लागि स्वार्थी हुनुपर्दो रहेछ।
ल ल, पछि मर्दाखेरि तेरो मलाई पनि पैसै जान्छ होला।
पैसा भने पैसा हो साथी।
पक्कै पनि सानो काजीले मलाई मन पराउँछु भन्नलाई बोलाउनु भयो होला। वर्षौँदेखिको मेरो सपना अब पुरा हुने भयो। सानो काजी साहब किन बोलाउनु भएको?
ए गीता आयो, बस न।
तिमीसँग धेरै मनको कुरा गर्नु छ।
के कुरा हो नि भन्नु न।
हेर न गीता, मलाई एकजना साह्रै मन परेको छ।
को हो र त्यो मान्छे?
खासमा को हो भने नि त्यो मिरा। अब तिमीले जन्तर मन्तर गरेर हुन्छ के गरेर हुन्छ त्यसलाई म प्रति आकर्षित गराइदिनु पर्यो। त्यसको लागि म तिमीलाई 10,000 दिन्छु। ल अहिले म गएँ।
मैले हजुरलाई मन पराएको 1 वर्ष भयो काजी साहब। म बाहेक हजुरलाई कसैको पनि हुन दिन्न। माफ गरिदिनुहोस्, मलाई जति पैसा दिए पनि हजुरको त्यो काम गर्न सक्दिनँ।
ला बाध्यरी क्या हो? भाउजू, साग के लाउँदै हो?
हजुर। हजुर नानी।
कस्तो राम्रो साग। के हो भाउजू, हामीलाई मार्ने विचार छ कि क्या हो?
किन र नानी, के गरेर मैले?
के हो, तैँले आफ्नै कपाल हालेर हामीलाई तरकारी खुवाउन खोजी केस?
झुक्किएर पर्यो होला नानी।
के भयो छोरी?
हेर्नु न आमा, यसले त हामीलाई मार्नको लागि सागमा आफ्नो कपाल हालेकी रहेछ।
ए यसले यस्तोसम्म जाल खेल्न जाने कि? खैले त आमामामा, यो साग यसैले खान्छ, अझ हात पर गर्छस्। ल खा तँलाई, लु यो हामीलाई मार्नुलाई तैँले यस्तो जुक्ति गरेको, खा खा, अझ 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 मुख गरिदिनुहोस्, छिटो खा। तँलाई किन हाल्छ कपाल? हामी आमा छोरीलाई मार्नु जाल गरेको तैँले। तँलाई अलक्षिणी, तँलाई ल कपाल, तेरो कपाल सबै भुतालले फालिदिउँ। अझ ओकाल्छस्, छिटो खा। तँलाई अलक्षिणी, अझ रोएर बस्छस् अझ। जा तँ यो घरमा, मेरो घरमा एक मिनट पनि बस्नु पाइँदैन त। तेरो जा निस्केर गइहाल गइहाल। यो साग सबै तै खा जा। ए छोरी आइज भित्र जाऊ, यसको मुख नहेर, यस्तो अलक्षिणीको।
नारीको सौभाग्य भनेकै सिन्दुर हो। तिमीले कसैको नामको सिन्दुर पहिरिसकेकी छौ। अब तिमीले तिम्रो सौभाग्यलाई सधैँभरि जोगाइराख्नुपर्छ। जान्न नभन।
कस्तो मिठो भएछ है छोरी?
आमा मिठो छ।
मिठो छ?
धेरै मिठो छ।
कहाँ गएर राखी त?
कहीँ होइन आमा।
जा भित्र भात छ, भात खा। छोरा बेसीमा बारी जोत्नु गएको छ, मकै भुटेर खान्छ लग्दे। लहर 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 गाउँ डुल्छे बुहारी भएर।
मिरा कहाँ हिँडेकी त?
म मदनको घरसम्म जान लाग्छु। अनि त कहाँ जान लाग्छ?
म त तँलाई नै भेट्न हिँडेको नि।
मलाई?
अँ।
किन?
हिँड त्यहाँबाट हिँड।
ल भन, के कुरा हो?
खासमा कुरा के हो भने म तँलाई मन पराउँछु मिरा।
के रे? मैले अलि बुझिनँ।
हो मिरा, म तँलाई भित्रै मनदेखि मन पराउँछु।
हो र रामे?
हो नि।
अलि यता आइज त। म नि तँलाई साह्रै माया गर्छु।
यो झापडको बदला महँगो पर्छ तँलाई।
औस्या के अरे मेरो बाख्रालाई नहेर, भएको एउटा बाख्रा पनि मऱ्यो मेरो बाख्रा।
यो के गर्नुभएको काजी साहब?
सुन, यदि तैँले मैले भनेको मान्छेस् भने त्यो बाख्रो पनि फिर्ता गरिदिन्छु र तेरो लोग्नेले लिएको ऋण पनि मिना गरिदिन्छु।
तपाईँको मतलब?
मलाई एकचोटि तेरो जवानी दे।
थुक्क पापी, तँलाई यस्तो सोच्न अलिकता पनि लाज लागेन? यदि तेरो ठाउँमा अरू कोही भइदिएको भए मैले जाने थिएँ। यो गाउँको मान्ने गुन्ने भएर मात्र छोडिदिएँ। मदन, खाजा खान आउनु।
कसले भुट्यो यो?
मैले। किन मिठो छैन र?
एकदम मिठो छ। ल तिमी पनि खाऊ न।
रही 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 रहो, रही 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 रहो ना।
जुनेली, कहाँ हिँडिस्?
पसल जान लाग्यो। अनि तपाईँ नि?
मेरो काम नै के नै छ र जुनेली?
अब त बिहे गर्ने उमेर भयो के रे, बिहे गर्दा हुन्छ हौ दिदी।
सोच त त्यही हो नि, के गर्नु, तेरो दाइसँग बिहे गर्ने भन्दा भन्दै तेरो दाइले अर्कैसँग बिहे गरिहाल्यो।
पछिको कुरा हो दिदी, के थाहा, लेखेको कुरा पाइन्छ भन्छन्।
त्यो त तैँले ठिक भनिस् जुनेली।
ल ल दिदी, फेरि पसल बन्द होला, म चाहिँ गएँ।
ल ल। यसलाई पनि झाँक्रीको दबाईले राम्रो काम गरेछ।
के भयो काजी साहब?
यो गाउँमा काजी खानदानले भनेको मान्ने छोडे।
कसले मानेन काजी साहब?
छन् दुई चारजना, जा भित्र गएर एक अङ्कर पानी लिएर आइज।
आमा, मुना खै त?
मुना किन चाहियो तिमीलाई? त्यो औँसियालाई भाषा दिँदैन म, मेरो चुलामा पनि ढिम्किन दिन्न म।
त्यही त दाइ, तपाईँ पनि अलि विचार गर्नु। दाइ, यदि मैले भनेको मान्नुहुन्छ भने फिर्ता पठाइदिनुहोस् त्यसलाई।
ठिक भन्यो तेरो बहिनीले, फिर्ता पठाइदियो त्यसलाई।
पशु हो र फिर्ता पठाउनलाई?
तँलाई त हामीले भनेको कुरा कहाँ पच्छ र?
आमा, त्यसले त हाम्रो दाइलाई मोहनी नै लाएको छ कि क्या हो?
मलाई पनि त्यस्तै लाग्यो छोरी।
चिन्ता नगर्नु आमा, म भोलि झाँक्रीकोमा हेराउन जान्छु।
होइन, तँ किन जानु पर्यो छोरी? गए मै जान्छु, चुप लाएर भास्का तोड्ला।
ल खाना खाऊ।
मलाई खानु मन छैन।
खाऊ न अलिकति।
तपाईँले खानुभयो?
मैले खाएँ।
म हात धोएर आउँछु।
एकछिन म खुवाइदिन्छु, पर्दैन।
झर्दा आँसु पुछिदिने तिमी नै त हौ नि माया, तिमी नै त हौ नि माया।
के भयो काकी?
हेर न, हिजो मदनमा बुढीले मेरो बाख्रा हेरेको थियो, आज घाँस पानी खोले केही पनि खाँदैन।
त्यो अलक्षिणीले त गाउँ नै सखा पार्ने भयो भने काकी।
त्यही त मिरा, अब के गर्ने होला? तैँले ठिक भने मिरा, जाउँ।
आमा, म औँसे होइन।
अझ झुटो बोल्छस्? तैँले हेरेर यो चरीको बाख्रा बिरामी भयो अरे। रोएर नजित।
दल्दे मिरा, दल्दे दल्दे मिरा, दल्दे, यसलाई अकालो दल्दे।
तैँले गर्दाखेरि हो, भएको तेरै कारणले हो।
अझ होइन भनेर नाटक गरेर रुन्छेस्? यसलाई सबैजना भएर गाउँ निकालो गर्नुपर्छ। के हेरेर आयो गाउँलेहरू, यसलाई निकाल्दे।
ल ल ल, निकाल निकाल।
होइन, के भइरहेको छ यहाँ? के गरेर यो? यो तपाईँहरूले गर्नु खोजेको के हो यो?
के हो नि, तेरो बुढीले हिजो मेरो बाख्रा हेरेको थियो, मेरो बाख्रा बिरामी भयो। यो औँसीलाई हाम्रो गाउँमा बस्दिँदैनौ।
थुक्क तपाईँहरूको सोचाइ। तपाईँहरू त मानवको रूपमा दानव रहेछ, दानव।
हान्नुपर्छ, लट्ठीले दिनुपर्छ।
तपाईँले के गरायो?
आफैलाई भारी भो, पीडा हो कि